के नेपाल जटिल सङ्कटतिर धकेलिएको हो त? सरकारले पछिल्लो समय गरेका केही गतिविधि र केही निर्णयहरूले सरकार एउटा जटिल मोडमा धकेलिएको मैले अनुमान गरेको छु। यदि तपाईँ नेपाली हो भने, नेपाली मन र मुटु छ भने यो कुरा सुन्न र बुझ्न धैर्यता गर्नुहोस्। यहाँ धेरै कुरा तपाईँले पाउनुहुनेछ जुन नेपालको लागि अति अति नै दुखद र नरमाइलो पक्षको कुरा हो। यो अवस्था जटिल छ। यो अवस्था भनेको विदेशी सेना नेपाली भूमिमा आएर परेड खेल्नुभन्दा कैयौँ गुणा नेपालको लागि घातक छ। त्यो भनेको के हो भने वित्तीय क्षेत्र हेर्ने अन्तर्राष्ट्रिय संस्था, मनी लेन्डिङ र टेररिस्ट फाइनान्सिङ सम्बन्धी काम गर्ने अन्तर्राष्ट्रिय संस्था फाइनानसियल एक्सन टास्क फोर्स FATF भन्छ, जसको केन्द्रीय कार्यालय फ्रान्समा रहेको छ, पेरिसमा रहेको छ। त्यसले चाहिँ के गर्छ भने ती राष्ट्रहरूले गलत किसिमले पैसा सङ्कलन गरेका र आतङ्ककारी काममा प्रयोग गरेको अवस्थालाई नियन्त्रण गर्छ। भ्रष्टाचार, कालो धन जस्ता विविध किसिमका डाटाहरू कलेक्सन गर्छ र ती मुलुकलाई त्यस्तो सूचीमा राख्छ। त्यो चाहिँ नेपालमा पछिल्लो समय बढ्दै गएको छ। त्यो गतिविधि भयो है भनेर 2012 मा त्यो ग्रे लिस्टमा राखेको थियो र कालो लिस्ट एकदम फेयर छ, राष्ट्र सहज छ, राम्रो छ गतिविधि। सेतो लिस्ट खतराको सङ्केत छ, अरू बढ्यो भने खतरनाक स्थितिमा जान्छ भनेर चेतावनी स्वरूप तिम्रो राष्ट्रलाई मैले ब्ल्याक लिस्ट होइन, अहिले ग्रे लिस्टमा राख्दैछु, सुध्रिनौ भने खसालिदिन्छु भनेर ग्रे लिस्टमा राख्छ। र ग्रे लिस्टमा राख्दा पनि सुधार भएन भने ब्ल्याक लिस्टमा राख्छ। के हुन्छ त ब्ल्याक लिस्टमा राखेपछि? यो विषय जटिल विषय हो। ब्ल्याक लिस्टमा राख्यो भने त्यस्तो त्यसमा अथवा त्यस्तो लिस्टमा पर्ने, ब्ल्याक लिस्टमा पर्ने देशले कारोबार गर्ने खोलेका, कारोबार गर्नको लागि खोलेका विश्वका बैङ्कहरूको खाता बन्द गरिदिन्छ, रेमिटेन्स पठाउन पाउँदैन, विदेशी विनिमय आपूर्ति ठप्प बनाइदिन्छ, ऋण सहायता बन्द हुन्छ। अब भन्नुहोस् के हुन्छ? ठुला लगानी नै आउँदैन, सिङ्गो आर्थिक प्रणाली मर्छ। त्यो संस्थाले नेपाललाई निगरानीमा राख्यो। किन राख्यो, के गरेर राख्यो, कसरी राख्यो, मैले लामो भिडियो अगाडि राखेको छु। यहाँ पनि थप अरू जटिल अवस्था देखेर मैले यसलाई यहाँ राख्ने प्रयास गरेको हुँ। किन राख्यो त एफएटिएफले, अब के हुन सक्छ, के गर्नुपर्छ, यहाँ उसले प्रश्न उठाइरह्यो। मानव बेचबिखन तथा ओसार पसार, बाल यौन, बाल शोषण, लागु पदार्थको कारोबार, हात हतियार खरखजना, भ्रष्टाचार, घुस, ठगी, किर्ते, होइन, वातावरण विनाश, तस्करी, सबै प्रकारका आपराधिक गतिविधिलाई उसले त्यो संस्थाले निगरानीमा राख्यो। यहाँका कानुनका कमीहरू, कानुनका कमजोरी, कालो धनका यावत पक्षहरू, सञ्चार, विज्ञापन, फर्म, कम्पनी दर्तादेखि लिएर सुरुदेखि नै के के कुरामा नेपालमा गलत छ, खेलमा मिलोमतो देखिएका शब्दहरू, विषयहरू धेरै उठायो यसले। यस्ता 40 भन्दा बढी समस्याहरू ल्यायो। र मुख्य भनेको यसको चाहिँ क्षेत्र भनेको के भने मनी लेन्डिङ र टेररिस्ट फाइनान्सिङ नै हो। सम्पति सुद्धिकरण र आतङ्कवादमा पैसाको प्रयोग, यसलाई रोक्यो र यसलाई नेपालले त्यो लिस्टमा राख्यो। मैले आज भन्न गएको के विषय हो, नेपालमा किन अब यो समस्या किन आछ त, नेपाल त्यो खतरनाक मोडमा किन पुग्यो? यो कुनै पनि मैले काहीँ प्रेरित भएर कसैको लागि गाली गर्न, कसैको लागि समर्थन, कसैको लागि विरोधको लागि होइन। किनकि तपाईँको हातमा मोबाइल छ, तपाईँको हातमा नेट छ, इन्टरनेट छ, फ्याट्ट खोल्नुहोस्, च्याट जिपिटीमा जानुहोस्, गुगलमा जानुहोस्, नेपाल र एफएटिएफ भनेर हान्नुहोस्, मेरो भनाइलाई तपाईँले के पाउनुहुन्छ खोज्नुहोस्, खोज्नुपर्छ। तपाईँ एउटा नेपाली हो, तपाईँसँग मुटु छ, सामान्य भाषा बुझ्नुहुन्छ भने त्यहाँ गएर खोज्नुहोस्। अब मैले भन्न खोजेको कुरो के हो भने भर्खरै जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन हुँदा के देखिए, मैले अगाडि पृष्ठभूमिमा केही कुराहरू भने नि, गलत पैसाको उपयोग, पैसा घरमा थुपारिएका राखिएका, लुटिएर लगे कति पैसा देखियो, छरपष्ट भए देखियो, आगो लागे पैसामा देखियो, कतै ती पैसा कसैसँग सापटी ल्याएर राखेको थियो कि अघिल्लो दिन बैंकबाट ल्याएर राखिएको थियो कि वा स्रोतै थियो, धेरै मान्छेको जम्मा गरेर त्यहाँ खाता पाता सबै पैसा थिए कि होइन, वा सुटिङ गर्नको लागि नक्कली पैसा नै जम्मा गरिएर राखेका थिए कि, जे पनि त हुनसक्छ। यो एउटा काल्पनिक मात्रै हो। तर ती जेसुकै भए पनि ती कुराहरू मिडियामा आए। मिडियाले के देख्यो? पैसा जलेको देख्यो, पैसा थुप्रेको देख्यो। त्यस भनेको त्यो संस्थाले के देख्छ त भन्दा नेपालमा स्रोत नखोलेको पैसा थुप्रो छ, हामीले जे अनुमान गरेका थियौँ त्योभन्दा धेरै गुणा माथि छ नेपालमा त्यो। किनकि नेपालमा यस्तो गलत तरिकाले पैसा थुपार्ने परिपाटी छ हो, स्रोत नखोलेको सम्पत्तिहरू थुप्रै छ, यस्तो कारोबार हुन्छ भन्ने कुरो त्यो संस्थाले त पक्कै देख्यो। त्यो संस्थाले यहाँका एजेन्ट मार्फत, ती देशका संस्था मार्फत हरेक गतिविधिहरू वाच गरिरहन्छ, गरेकै छ। र नेपालमा बहुत समस्या छ, यसलाई कम गर्न एउटा सङ्कटको सूचीमा राखिदिइसकेपछि त्यसबाट निस्कनको लागि सरकारले एउटा टास्क फोर्स छुट्टै गठन गरेर त्यसबाट निस्कन प्रयास गर्नुपर्ने हो। कानुनमा भएका कमीहरू सुधार्ने हो, कानुन छैनन् भने बनाउने हो, भएका कानुनलाई सक्रिय बनाउने हो र कमसेकम त्यो संस्थाको अगाडि देखाउनैको लागि भने पनि गर्नु पर्थ्यो, गर्नुपर्छ। अहिलेको आन्दोलनको उपजको सरकारले ती कुराहरू गर्नुपर्थ्यो। तर पछिल्लो समय के भन्यो भने सरकारले चाहे राम्रो गरोस् वा नराम्रो गरोस्, सही थियो गलत थियो त्यो विषय अलग हो, तर सम्पति सुद्धिकरणका विषयमा सरकारले, मन्त्री परिषदले वा महाधिवक्ता कसैले निर्णय गरेर फ्याट्ट कुनै काम गर्दा के हुन्छ, के जान्छ छवि, त्यो संस्थाले ग्रे लिस्टमा राखेको अवस्थालाई अब के रूपमा हेर्ला? हिजोका पैसा जलेका कुरा र आज सरकारका यस्ता निर्णयले त्यो संस्थाले के भन्छ? नेपाल त भिरको डिलमा छ, यता तान्ने कि उता खसालिदिने, उता खसालिदिनु भनेको ब्ल्याक लिस्ट हो। ब्ल्याक लिस्टेड हुने बित्तिकै सकियो, यहाँ विदेशी सेना आएर नाच्नु पर्दैन, त्योभन्दा दशौँ गुणा खतरनाक अवस्थामा देश पुग्छ, देश कोल्याप्सै हुन्छ, असफलै हुन्छ। हो, केही गर्नु थियो, कसैलाई खुसी बनाउनु छ वा कोही निर्दोष फसेको छ, दोषी छैन, बचाउनु छ, त्यसको विधि र प्रक्रिया पुर्याउनुहोस्। राज्य संयन्त्र आफ्नो हातमा छ, सबै कुरा आफ्नो पकडमा छ भने प्रक्रिया पुर्याएर कसैलाई क्लिन चिट दिनुहोस्। ऊ क्लिन छ भने नि क्लिन चिट दिनुहोस्, होइन क्लिन चिट छैन दिनुपर्ने अवस्था आयो, बाध्यता पऱ्यो भने क्लिन चिट नै दिनुहोस्। किनकि ती संस्थाले त नेपालले केही गर्दैछ भनेर भन्छ नि, होइन यो विषय उठाउनै हुँदैन भनिदियो भने के भन्ला त्यो संस्थाले, के जाला त्यहाँ रिपोर्ट? सोच्नु पर्दैन। सरकार चलाउन सजिलो छ, चक्लेट बाँड्न सजिलो छ, सस्ता कुरा गर्न सजिलो छ। कानुनका विज्ञहरू हुन्छन्, अर्थका विज्ञहरू होलान्, अन्तर्राष्ट्रिय मामलाका विज्ञहरू होलान्, सबै चिज त हुन्छन्, सबै चिज सरकारमा छन्, सबै किसिमका मान्छे हुन्। तर यस्तो कुरामा सोच्नु पर्दैन, सबै किसिमको असरहरू के हुन्छ राष्ट्रलाई भोलि, ती कुरा सोच्नु पर्दैन। यदि भोलि नेपाललाई कालो सूचीमा पठायो भने के गर्ने, के भन्ने? आज एक दिनको उपज होइन, यो नेपालको लामो समयदेखिको यो सधैँ भइरहेको गतिविधि हो। अहिले आएर त्यो निगरानीलाई चाहिँ तिमीहरूलाई खतराको सूचीमा राखेको छु है, भिरको डिलमा तिमी छौ, तिमीलाई म खसालिदिन्छु वा यता तानिने हो भने आऊ, आउँदैनौ भने तिमी उता खस्छौ भनेर त्यो संस्थाले भनेको हो, डिलमा रहेको छ। अब त्यो अवस्थामा पनि प्रक्रिया पुर्याउने कुरा होइन, प्रक्रिया पुर्याएर उनीहरूलाई देखाउने गरी, उनीहरूलाई चित्त बुझाउने गरी होइन, एक्लै हिँड्न सक्दैन अहिलेको कुनै पनि देश। त्यो अवस्थामा यदि यस्ता किसिमका सरकारले हचुवाको पारामा नमिलाइकन गर्यो कुनै काम भने के हुन्छ? देश ब्ल्याक लिस्टमा जान्छ जान्छ। त्यो भनेको के हो? त्यो भनेको देश पूर्ण रूपमा कोल्याप्स हुनु हो। बाँकी विश्वसँग नेपालको आर्थिक सम्बन्ध जिरो हुने बित्तिकै के हुन्छ परिकल्पना गरौँ। मैले यो कसैप्रति पूर्वाग्रह भएर भनेको हो कि अथवा यो सत्य हो? तपाईँको हातमा मोबाइल छ, गुगलमा जानुस् अथवा च्याटजिपिटीमा जानुस्, गुगल खोल्नुस्, एफएटिएफ र नेपाल अथवा नेपाल र ग्रे लिस्ट हान्न सक्नुहुन्छ।
नेपालीमा हान्नुहोस्, इङ्ग्लिसमा हान्नुहोस्, खरर देख्न सक्नुहुन्छ। पढ्नुहोस् के छ अवस्था, के हो, के रहेछ त यो विषय। तपाईँलाई मैले अगाडि सारिदिएर ल्याइदिएर देखाइदिएको मात्रै हो, मैले जानेको भन्न खोजेको कुरा होइन। तपाईँलाई डोर्याएर त्यहाँसम्म पुर्याउन खोजेको हो। त्यहाँ जानुहोस् र हेर्नुहोस् के रहेछ सत्य, मैले भनेका कुराहरू के हुन्। सामान्य कुरा बुझ्नुहुन्छ भने बुझ्न सक्नुहुन्छ। नेपालीमा लेख्नुहोस् त्यहाँ दुई तिनवटा कुराहरू, FATF र नेपाल अथवा सम्पत्ति शुद्धिकरण ग्रे लिस्ट र नेपाल, तपाईँलाई के हान्न मन लाग्छ हान्नुहोस्। त्यो सम्बन्धी समग्र विषय त्यहीँ आउँछ, तपाईँ त्यहीँ जान्नुहुन्छ र मेरो आज यो भनेको भनाइको आशय पनि तपाईँले छर्लङ्ग बुझ्नुहुन्छ। त्यो अवस्थामा हामी छौँ। यो कुनै आक्रोश होइन, कसैप्रतिको आग्रह पूर्वाग्रह होइन। सत्य तपाईँकै हातमा छ, टिप्पणी तपाईँले गर्ने हो। ती विषय हेर्नुहोस्, त्यहाँ छ है भनेर मैले देखाइदिएको मात्रै हो। थोरै जान्नुहुन्छ यस विषयमा के हो भने, के हो सम्पत्ति सुद्धिकरणको ग्रे लिस्ट, कहाँ छ संस्था, के गर्छ, किन नेपाललाई राख्यो जस्ता विषयमा 3-4वटा भिडियो मैले अगाडि नै राखिसकेको छु। त्यहाँ गएर हेर्नुहोस्, अगाडि खोज्न पनि जानु पर्दैन तपाईँ उता भने त्यहाँ पनि मैले राखेको छु। तर त्यहाँ राखेको त मेरो कुरो हो, सत्य त तपाईँले त्यहाँ गएर पत्ता लगाउनुहोस् कि तपाईँको हातमा मोबाइल छ, नेट इन्टरनेट छ, त्यहाँ गएर हान्नुहोस् र मेरो भनाइलाई दाँच्नुहोस्, छातीमा हात राख्नुहोस् अनि बोल्नुहोस्, हो यो त नेपाललाई एकदम सङ्कट छ, खतरा छ, सरकारले गलत गर्यो वा राम्रो गर्यो अनि तपाईँ नै जान्नुहुन्छ के गर्नु पर्थ्यो, के गर्नु हुँदैन थियो। पहिला देश रह्यो भने हामी रहन्छौँ, देश रह्यो भने सरकार रहन्छ। होइन हामीले गरेको होइन, हामी त भोलि गइहाल्छौँ, नयाँ सरकार आउँछ, ऊ आउँछ, ऊ आउँछ, उसले गर्छ, होइन। त्यो सबै गर्न त देश चाहिन्छ। त्यो सङ्कटमा देश फस्यो भने, त्यो सङ्कटमा देश पर्यो भने जो सरकारमा आओस् त्यसले तुरुन्तै केही गर्न सक्ने अवस्था हुँदैन। सधैँ अरूले कहाँ थापिदेला नि त नेपाललाई, सधैँ त्यो गरिरहला नि त। यो अन्तर्राष्ट्रिय सञ्जाल बाहेक नेपाल एक्लै चल्न सक्छ त? अब हामी त्यो परिकल्पना गर्न सक्छौँ? अवश्य सक्दैनौँ। यस्ता गतिविधिबाट बच्नको लागि राज्य चलाउनेहरू हल्का सस्ता चक्लेट बाँड्ने लोकप्रिय हुने होइन, विविध पक्षलाई हेर्नुपर्छ। एउटा विषयमा एउटा विज्ञ होला, एउटैलाई सबै ज्ञान नहुन सक्छ। म अर्थशास्त्रको विद्यार्थी, मैले अर्थशास्त्र जान्दछु होला। म राजनीति शास्त्रको विद्यार्थी भए राजनीति पनि बुझ्छु होला, गर्नु नगर्नु आफ्नो कुरा हो। कानुनको विद्यार्थी छु भने कानुन जान्दछु होला, व्यवस्थापनको विद्यार्थी हो भने व्यवस्थापन जान्दछु होला। मैले जे नलेज मेरो छ त्यो विषय मैले जान्ने हो, अन्य विषय त जान्दिनँ नि, तर खोज्न र बुझ्न त सक्छु होला। दुई चारवटा विषयको ज्ञान रहेछ मलाई भने ती विषयहरू होला। अब यथार्थमा भन्नुपर्दा म अर्थशास्त्र, राजनीतिशास्त्र, जनप्रशासन र व्यवस्थापनको राम्रो ज्ञान राख्छु, किनकि म चार पाँचवटा विषयमा नलेज राख्छु, त्यो मेरो ज्ञान छ। ती विषय हेर्छु, त्यही अनुसार विश्लेषण गर्छु। मेरो आफ्नै फोरमबाट यो कुरा भनिरहेको छु। मैले कुनै प्रति पूर्वाग्रह केही हो कि कसैलाई केही गर्नको लागि, सरकारको विरोध गर्नको लागि वा हिजोका ती पैसा थोपार्नेहरूको विरोध गर्नको लागि भनेको हो कि होइन, त्यो तपाईँ त्यहाँ गएर हेर्नुहोस्। हिजो पैसा जलेकै हुन्, थोपारिएकै हुन्, धन कालै हुन्, कालोलाई कालै भन्न सिक्नुहोस्। ती काला धन हुन्, होइन भने आजसम्म यो हो यस्तो पैसा यस्तो दाबी गरेनन् कसैले। ती पैसा जो डढे ती काला धनै थिए, डढेकै हुन्। आज पनि सम्पत्ति शुद्धिकरणको विषय उठे कसैको बदला लिन होस् वा भएका कुराहरू, त्यसलाई एउटा समाधानको बिन्दुमा पुर्याएर टुङ्ग्याउनुपर्छ राज्यले हात हालिसकेपछि। हिजोको सरकारले गर्यो, मैले गरेको होइन, अथवा यो सबै हिजोको जिम्मा उसले लिनुपर्छ अथवा मैले लिनु पर्दैन, यस्ता कुराहरू होइन। कुनै कुरा पनि त्यसको चाहिँ तार्किक किसिमको समाधान खोज्नुपर्छ, हात झिक्ने होइन। हात झिक्दा के भन्छ त्यहाँ, के भन्छ ती संस्थाहरूले, के दिनुहुन्छ जवाब? भोलि केही न केही त भन्नु पर्ला। नेपालको यो सङ्कटबाट बच्नको लागि अहिले पछिल्ला समय जे भइराखेका छन् त्यसले नेपाल महासङ्कटतिर गएको स्पष्ट रूपमा तपाईँ देख्नुहुन्छ। तपाईँ अहिले नै FATF र नेपाल अर्थात् सम्पत्ति सुद्धिकरणको ग्रे लिस्ट र नेपाल भनेर सर्च गर्नुहोस्। मेरो यो भनाइ त्यहीँ तपाईँले सम्पूर्ण कुराहरू देख्नुहुनेछ। मैले कुनै कुराहरू आफूले बनाएका कुराहरू होइनन्, त्यहाँ भेटाएका कुराहरू ल्याएर तपाईँसम्म ल्याएका हुँ। जुन कुराहरू मैले 6 महिना अगाडिदेखि नै भन्दै आएको हो, मैले भनिसकेपछि त्यसको 2 महिनापछि जे भनेको थियो त्यही भयो। त्यसभन्दा पछाडि पनि मैले भिडियो राखेँ र अहिलेका गतिविधिदेखि अरू निराश लाग्यो र भन्नै पर्ने देखेर आम सर्वसाधारण जसले यो मेरो च्यानलमा पहुँच पुग्छ र हेर्नुहुन्छ, तपाईँले गुगलमा गएर खोज्नुहोस्, नेपालीमै हान्नुहोस्, ग्रे लिस्ट भनेर हान्नुहोस् र नेपाल भनेर हान्नुहोस्, काहीँ पनि यसको यथार्थ जवाफ त्यहीँ पाउनुहुनेछ। त्यसपछि अरू बाँकी अरू क्रममा छलफल गरौँला। आजलाई यति, धन्यवाद।